जति गरे पनि त्यो बाहिर बाहिर भन्थ्यो, त्यस्तै अब ल। यहाँनिर चाहिँ 10 मिटर जति कम्प्लिट गराए पनि सक्यो पानी फालेर। अनि यतापट्टिको ल खत्तम भयो, बर्बादै भयो यार। के हो यो ब्रेकर हान्दा हान्दै
ढुङ्गा माथि छ हेर त,
ढुङ्गा माथि बिस्कुट। मेरो मिसिङले दाँतै प्वाल पर्यो। यी पानीको हालत यस्तो छ द। आज मैले यो फाउन्डेसन क्लियर गर्नुपर्ने हुन्छ। त्यहाँ मान्छे पुरै डुब्ने, दल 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 दलले पुरै डुब्छ। यहाँ त झन् यहाँ अलिअलि गहिरो नभए पनि यहाँ त झन् डेन्जर गहिरो छ कि, लगभग 4 मिटर जति तल होला गहिरो। हेर ब्रेकर त ठुटे पो छ त यार। Hello guys, welcome to my new vlog है। आजको दिन चाहिँ मेरो केटो रेडी भएर पनि यहाँ तेल हाल्दैछ अनि आजबाट चाहिँ सुख हुने भयो अलिकति, नभए 2-4 दिन तेल हाल्ने, ग्रिस गर्ने, घोट्ने मै थिएँ। उठाउनु पर्ने रे अब। अब नयाँ दाँत चेन्ज गर्नु पर्यो है। अनि फुटन आएछ यार, यसैमा हाल्नु पर्यो। फुटनमा ग्रिज र दाँत। के हो तेल हाल्ने बिर्स्यो कि क्या हो? 3-4 दिनमा त तेल हाल्ने बिर्सेछ रहेछ, फेरि तेल छ भन्छ त। घरबाट फोन गरेर बोलाएकै छैन, घरबाट बोलाएकै छैन, घरमा आऊ भनेर
हजुर। छैन।
बोलाएको छैन घरतिर।
बोलाइ दसैँतिर आउँछ।
घर जानु कतिको मन लागेछ त?
त्यस्तै मन लाग्छ नि त, आफ्नो घरै हो नि।
मन लागेछ?
त्यस्तो लाग्छ नि मन त।
ए नभए मन लाग्यो भए पैसा आएपछि एकचोटि गएर आऊ, नभए एक दसैँ 4 महिना बाँकी छ अब दसैँमा, किनभने घर एकलट गएर आफ्नो आउँदा हुन्छ। दिदी चाहिँ काठमाडौँतिरै छ होइन?
अँ।
कुन ठाउँ बस्छ? ए दिदी चाहिँ घर गएको छैन?
घर गएको छैन।
दिदी पनि थुप्रै भयो क्या नि त।
गइहाल्छ, कहिले अस्ति गएको।
ए ल साइड आइपुग्यो है। अब हेर्नु, अब आज चाहिँ फाउन्डेसन हान्नुपर्ने हुन्छ, त्यहाँ ढुङ्गा दिनु पऱ्यो 2 बकेट। अनि फाउन्डेसन हान्ने हो ड्याङ ड्याङ, कतिको दिमाग खराब हुन्छ मेरो है। दाँत पनि यस्तो छ है, दाँत चेन्ज गर्नुपर्ने हुन्छ आज। पानीको हालत यस्तो छ द। आज मैले यो फाउन्डेसन क्लियर गर्नुपर्ने हुन्छ। त्यहाँ मान्छे पुरै डुब्ने, दल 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 दलले पुरै डुब्छ। यहाँ त झन् यहाँ अलिअलि गहिरो नभए पनि यहाँ त झन् डेन्जर गहिरो छ कि, लगभग 4 मिटर जति तल होला गहिरो। ल अब ड्याङ्की ड्याङ फाल्छु है। त्यता खाल्टोको चाहिँ फालिसकेर पनि फेरि मैले यताबाट यसरी खोलिदिएको है। अब चाहिँ पानी फालिसक्नु सक्नु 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 लाग्यो जस्तो भयो है। कत्रो त यत्रो ठुलो दह छ त। अनि यताको पनि यसरी खोलिदिएको, यताको पानी पनि अब सुकाउनु पर्ने हुन्छ है। लात्लो सुकाएर पनि यताको खोलिदिएर होइन, फेरि यता बल्ल तल्ल 2 घन्टा लाग्यो। 2 घन्टा त के भन्नु, लगभग एक 60 70 80 मिनट जति लाग्यो। ल अब यो पानी चाहिँ फेरि भट्टाभट सघाइदिनु पऱ्यो है, यस्तो छ बिजोगी। जति गरे पनि त्यो बाहिर बाहिर भन्थ्यो, त्यस्तै अब ल। यहाँनिर चाहिँ 10 मिटर जति कम्प्लिट गराए पनि सक्यो पानी फालेर। अनि यतापट्टिको पनि अझ डाउनमा छ, उतापट्टिको 10 मिटर पुगेकै छैन कि, त्यसलाई पनि अझ 1.5 मिटर 2 मिटर जति डाउन आउँछ होला त्यो पनि अझै। ल अब चाहिँ हामी खाना खान जान्छौँ। ढुङ्गाको ताल छ है, त्यहाँ ब्रेकर लिएर आएर हान्नुपर्ने छ फाउन्डेसनमा। नभए आज खोइ फाउन्डेसनले के के हो के के फाउन्डेसन के के हुन्छ थाहा नै छैन है। त्यहाँ ब्रेकर हान्नुपर्ने छ, उता पुगेको छैन, थाहा छैन। सर्वे टोली पनि आएको छैन। अब खै के हो के हो, आज फाउन्डेसन कम्प्लिट नहोला जस्तो 10 मिटर पनि। फेरि लेभलबाट यतापट्टि कुनापट्टि 1.5 मिटर फेरि डाउन जान्छ कि फेरि आया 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 1.5 मिटर कि जान्छ है त्यहाँबाट अझै। ओए मेरो मोबाइल, ओए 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 नझर है। ल हामी खाना खान जान्छौँ। अर्को मेसिन चल्ला कि नआएको आउँछ अब। औडा गर्मी बढ्यो रे के हो, रुममा त बस्नै सकिँदैन त। अस्ति हामीले यहाँ फाडेको ठाउँमा चाहिँ कति शीतल आउँछ त, हावा त चलेको छैन के शीतल आउनु। ओहो हो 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 हो, के शीतल छ शीतल?
त्यो डोजर सानो डोजरले
आहा यहाँ पो रहेछ त हो बरु शीतल त।
सानो डोजर भने उसो।
ल
ग्रुप राजु मम्मी
जुत्ता त त्यहाँ फालेको कि सुकाएको उहाँ?
कुन त्यो फ्यालेको
हो बरु यहाँ पो हावा चलिरहेको, रुममा त थप्पै छ त। ल है खाना खाएर नि म चाहिँ ड्युटीतिर चिया हानिदिइसक्यो। आज काम नगर्ने जस्तो कुरा चलिरहेको थियो, पैसा नआएको कारणले। त्यही पनि यहाँ
त्यो चलाइदियो हामीले फर्निचर हाल्ने चलाइदियो।
खर्को छ
त्यहाँ कि खर्च आएछ के के हो।
ए केही भन्दैन। दाँत चाहिँ भोलि चेन्ज गर्नु पर्ला आज।
भोलि गर्नुहुन्छ दाँत बिहान।
पैसा नआएर तनाव चलिरह कम्पनीमा, कुन दिनदेखि काम हुँदैन थाहा छैन।
पानी छ है, पानी छ।
पानी खाइदिउँ त। घाट कि घाट। कति बजी आइपुग्यो? ठ्याक्कै 12 बजे
हजुर कहाँ? यहाँ रुममा
काठमाडौँबाट।
12 बजे 11:30।
ल कहाँमा हानिदिन्छ है ड्याङ गिड्याङ। हेलो, ए यहाँनिर खोइ सर्वे टोली पनि छैन, ब्रेकर अघि नै भनेको अहिलेसम्म आएन। माथिल्लोपट्टि त खोइ कहाँ छ, यहाँ त आएन। त्यो ब्रेकर बोलाउनु पऱ्यो, सर्वे टोली बोलाउनु पऱ्यो। खोइ यहाँ 20 मिटरभन्दा बेसी खनिसक्यो, खोइ कोही पनि आउँदैन। कति गहिरो कति हाइट केही पनि थाहा छैन। त्यही त यो पानी फेरि। हजुर ल सर्वे टोली र ब्रेकर चाहिँ चाहिहाल्यो, अनि टिफर पनि चाहियो एउटा ढाला नभएको। ल यहाँ टिफर चाहियो, तिन थरी एकैचोटि चाहियो कि अब। ल फाउन्डेसन यत्रो 20 मिटर जति कम्प्लिट हुन लागिसक्यो, न सर्वे टोली आयो। उयो माथिको ढुङ्गा यत्रो फुटायो नि त, ए फुटायो अरे फालिसक्यो। यो पनि अब माटो फाल्ने ठाउँ पनि भएन होइन। अनि यहाँबाट यत्रो 20 मिटर जति कम्प्लिट हानिदिइसक्यो। उहाँ परदेखिको ब्रेकर चाहियो यता यता हान्नु।
सर्वे टोली चाहियो। है ल, दाँत त प्वाल पऱ्यो त हो, मेरो मिसिनको दाँतै प्वाल पऱ्यो। यी प्वाल परेर यस्तो पो छ त। अब यसलाई चेन्ज हानिदिने हो, नयाँ नयाँ दाँत। दाँत यी यस्तो भयो। यो छेउको दाँत बिचमा हालेर बिचको लामो चाहिँ छेउमा हाल्दा नि प्वाल परिसक्यो भने। ओ मामा, मेरो मिसिनको हालत। ओ हो, के हो यो? मेरो मिसिनको हालत खराब छ त। हिलै हिलोमा काम गर्नुपर्छ, च्याल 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 ब्याल च्याल ब्याल। अनि मेरो केटा चाहिँ फ्रेस भइसक्यो है, पुरा बलवान भइसक्यो। अब ए 14-15 किलोको दाँत पनि हुइ हुइ हुत्याउने भइसक्यो। अब मलाई ब्रेकर, सर्वे टोली र एउटा टिफर चाहियो। 6-10 चक्की टिफरमा यो लोड गर्दै गर्छ। तल म सर्वे टोली आयो भने तल म फिन्सिङ हान्दै गर्छु लेभल है। यो त तातो छ अरे। हमारा दूसरा कोबेल ढुङ्गा चाहिँ टन्नै निस्केछ त बाफ बाप। अझ राम्ररी नछानिकन हो कि ठुल्ठुलो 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 ठुलो मात्र छान। यस्तो मसिनो मसिनो त गारम गुरुम फाल्दैछ सबै। आम्मामामा, लेदो त के हो, लत त बोकेर त। ल ठिक छ, ल ठिक छ, ल ठिक छ। ढुङ्गा त टन्नै थुप्रिसकेछ त। ओहो, यहाँ त अनि यो यस्तो हो नि त, यो हो नि त पारा। ऊ मिसिनको हालत त्यहाँ नि यस्तो भइसकेछ। दाँत चेन्ज हानिराख, चारवटा हालिसक्यो। कति चाँडो हो, कति चाँडो। के हो, ज्वरोबाट उस्केपछि त के हो, तागतिलो भयो कि क्या हो? यो ओरिजिनल दाँत जस्तो नहुने कि यो एक हप्तामै चिया भइदिने भने। यो त ल एक हप्तामा घोटेर यति यति खाइदिन्छ है, यति यति खाइदिन्छ, यति यति सकिन्छ एक हप्तामा। अँ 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 अँ, खोइ खोइ त। ल सर्वे टोलीहरू नि आइपुग्यो है। अब ब्रेकर पनि आइसक्यो त्यहाँ। अब 6 चके एउटा 10 चके टिप्पर आयो भने यो ढुङ्गाहरू लोड भएर हुन्छ। म तल मिलाउँछु होइन, सबै सकिन्छ एकैचोटि। ड्याङडुङ तलको अझै डाउन पुगेको छैन होला कति भयो। ल ल ल सबै सन्को यो बिहान बिहान बुलेर आएको हुन्छ नि, तिनीहरूमा चाहिँ दाँत लग्दै है, सबै लग्दै हुन्छ। दुई दुई एउटा दुईवटा चोटि राखेर सब पुऱ्याउने सबै।
पुरै पुऱ्याउनु लाग्यो त।
लगहरू त सबै काइलाङ कुइलुङ काइलाङ कुइलुङ छ त खोइ। के हो यो? सब दाँतमा 380। यसलाई चाहिँ अनि अर्को साइडबाट हालिदिएको। ल ठिक छ ठिक छ। कहाँ हान्यो फेरि ब्रेकर? पहिला खाल्टोमा हान्नुपर्ने, यहाँ त यता हान्छ। पहिला खाल्टोमा हानौँ न, काम रोक्यो। ल खत्तम भयो, बर्बादै भयो यार। के हो यो ब्रेकर हान्दा हान्दै?
ढुङ्गा माथि छ हेर त।
ढुङ्गा माथि बिस्कुट। त्यस्तो भयो कि?
अर्को छैन, अर्को उ त्यहाँनिर सके मैले त केही झरे होला भनेको।
ऊ सिजल त्यहाँ भुइँमा छ होइन, लक बिस्कुट माथि, लक कता हो थाहा छैन। अब ल आएको यो के भएको?
बम मार्ली खोइ त, बम मार्ली, बम मार्लीलाई बोलाएर
खोइ अर्को बिस्कुट खोइ त। उयो त खस्यो होला यतै बाटोतिर।
चिजौ झरेको
सिजल
त्यहाँ उता उता झरायो क्या लक। मैले त देखिरहेको थिएँ क्या, मैले त्यसको रडहरू भाँचेर झरे होला भने।
तलै झरिसकेपछि
होइन, उनीहरू बाटो बाटोनिर झर्ने क्या, त्यहाँनिर हानेर त्यहाँ आउनु बेला त्यहाँ झरेर रड झरे होला भनेर लगै झऱ्यो।
निकाल्नु निकाल्नु मिसिन, म त्यो बकेटले फालिदिन्छु सिजल।
सोलुखुम्बुमा के अन्त कस्तो रुममा यो हानेको पुरै त्यो लक अड्केर होइन, दुइटा बिस्कुटै झरेर पुरै उसमै अड्किरहेको त्यो टङ्गै।
सिजल
ल
ए धत्तेरिका, थुतुनो छैन त यार, ब्रेकरको त थुतु नै छैन त। हेर ब्रेकर त ठुटे पो छ त यार। ए होइन होला। ए हुँदैन।
झन् अनि त्यहीँ अड्किन्छ त।
ल अड्क्यो हो, अड्क्यो। आयो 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 आयो, आगेल आगेल। ए
भन कि त्यसरी गरेर त आउँदैन त।
ल हेर ब्रेकरको चोचो चाहिँ त्यहाँ छ, ऊ त्यहाँनिर ऊ ढुङ्गाको यतापट्टि ब्रेकर त। तरिका के भयो? ल खत्तम भयो, बर्बादै भयो। अब म गएर के गर्नु होला त्यहाँ? उयो त खस्यो होला कि उता त। ल केटोले ब्रिज हान्दैछ है, ब्रिज हानिसकेपछि अब म तलतिर जान्छु। होइन होला। ए भगवान्, ब्रेकरको हालत त। ए बिस्कुटै जुन यसको उता तलतिर खसिगयो नि। अघि त्यहाँ हानेको थिएँ कि एक दुई सर्ट, त्यहीँ फुत्क्यो कि के हो। ल अब ड्याङ्की ड्याङ हान्नु पऱ्यो। त्यो अघि ब्रेकर हान्ने ढुङ्गा चाहिँ मैले आफै तान्छु कि, त्यो तान्नु भ्याउँछ, त्यसलाई त्यो तान्नु पऱ्यो है।
8 र 9,
अनि ब्रेकर बन्छ, अनि त्यहाँ उता कुनाको ढुङ्गा चाहिँ ब्रेकरले हान्नुपर्ने हुन्छ।
7 र 9।
ल हेर सिजल यहीँ छोडेर गएको, यी मार्केट च्या ब्रेकर च्या भइहाल्यो। यी सबै ढुङ्गा म आफै झिक्दैछु यहाँबाट। के भने हजुर, यहाँको केहरूलाई त अनि धेरै डाउन जान्छ त नि कि त।
पैसा आयो रे पैसा तलब आयो, तर कति हो 3 महिनाका 4 महिना लागिसक्यो, 3 महिनाको आउनु पर्ने कति 1.5 महिनाको हालिदियो कि खोइ के हो के हो। पैसा त अपुरो न ल छेउ न टुप्पोको पैसा आएको, पैसा आउनु त आयो, कस्तो आयो के आयो यार, हिसाब गर्नुपर्ने भयो एकलट। ल यहाँनिर चाहिँ यो फाइनल गर्दैछु है, यता गरेर यहाँ के खनेर रेडी फाइनल गर्दैछु। ब्रेकर बनेकै छैन है। ल यहाँ पिसिसी गर्नु थालिहाल्यो। अब पानी फाल्ने ठाउँमा यहाँ बाटो बनाउनु पऱ्यो र अब त्यहाँ तल पानीले दह भइसक्यो, पानीको दह भइसक्यो। अनि कसरी कहाँ कहाँ चाहिँ फाल्नु यो माल नहालेसम्म अब यस्तै हो। यहाँ अलिकति मात्र क्लियर गर्नु भएको त्यति यस्तो दह भइसकेको छ, यो माल कहाँ फाल्नु। अझ उताको पानी त्यताबाट सर झरेर यहाँ अब के कत्रो खाल्टो हुने भयो यो भस्किँदै भस्किँदै। यहाँ के त्यो लेभलभन्दा नि डेढ मिटर तल छ, अनि यो त भस्किएको भस्किएकै हुने भयो। अब यो पानी फाल्ने ठाउँै छैन, माल हाल थालेपछि बिजोग रमाइलो हुन्छ यहाँ त। ल चट्ट माल हाल्ला है टिएमले। ब्रेकर बिग्रेर हामीले दुःख पाएको हेर त यस्तो। आजको फाउन्डेसन चाहिँ क्लियर नहुने भयो, यति नै हुने भयो है। त्यहाँ मिसिन दब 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 छ। उता चाहिँ लगभग 2 मिटर जति चाहिँ कम्प्लिट गरिसकेको थियो। फेरि यता उता भन्दा भन्दा गाडी आयो, माल हाल्ने भन्दा भन्दा हाल्नै पाएन। माल आयो भने हाल्नै पाएन। अब यसलाई यत्तिकै छोडिदिएर होइन, अब भोलि हान्ने हो ट्याङ्की ट्याङ्की। भोलि पनि बिजोग छ त यहाँ त, बिजोग। भोलि आउँदा त दह हुन्छ होला यहाँ, टेन्सन पो छ त। अब बज्नु त छुट्टी हुने टाइम त भएको छैन, 6 बजेर 20 मिनट गइरहेको भर्खरै। अब यहाँ काम गरेर अब 10-15 मिनटको कामको यहाँ केही हुँदै छैन कि, मतलबै छैन कि। दुईवटा तिनवटा मिसिन पो चाहिने भयो त हौ यहाँ। अब ब्रेकर बाइक तिनवटा बकेट चाहिँ चाहिने भयो कि, तिनवटा बकेट। ब्रेकरको त धेरै काम छैन है, यही ठुल्ठुलो ढुङ्गाहरू मात्र हो बुडाङ बुडुङ फुटाउने। ल अब क्याम्पतिर गइदिनु। पैसा त आउनु त आयो, के आयो के आयो भनेको। अब गएर रुममा गएर मस्त हिसाब गरेर होइन, अब भोलि बिहानै चाहिँ अफिस गएर के हो कसो हो भनेर बुझ्नुपर्ने हुन्छ है। त्यही पनि 4 महिना लागिसक्यो होइन, 3 महिनाको आउँछ होला भने त 2 महिनाको हाल्दैछ भन्छ, खोइ कस्तो हालिदियो के हालिदियो, पैसा पनि के के आयो कसो आयो म त चित्तै बुझेन। ल अब क्याम्पतिर लाग्छ है म। अर्को 380 पनि जान्छ। अब यो एक्टिभ ढुङ्गा लोड गरेपछि हामी चिया हानिदिने हो। ल ब्रेकर पनि बनेर आइपुगेछ है। छुट्टी हुने टाइममा अघि नै बिग्रिएको थियो नि त, अनि यहीँ आएको थियो मिस्त्री बनाउनुलाई। यहाँ के के भएर ग्यारेज लगाएको थियो उहाँ तल। अहिले चाहिँ फेरि ठ्याक्कै आइपुग्यो छुट्टी गर्ने टाइममा। मेरो मिसिन त्यहाँ तल पेट्रोल भ्याउँदैछ। अनि अर्को कोबेल चाहिँ एक्टिभ लोड गरेर आउँछ। अब लास्ट लास्ट के भयो च्याट्ट। ल म चाहिँ क्याम्प आएर पनि ड्याङ्की ड्याङ ड्याङ्की ड्याङ एडिट गरेर बसेर पनि कम्प्लिट भइसक्यो रहेछ। हेरेको त एन्डिङ भ्लगै गरेको रहेनछ केटाहरू चाहिँ आज पैसा आएको उसमा होइन, रमाउँदै रमाउँदै के हो मासु लिनु गएको होइन। म चाहिँ एडिट गरेर मस्त बसिरहेको छु। यो चाहिँ एन्डिङ भ्लग हो है। ल गुड नाइट गाइज, भोलि भेटौँला। नेक्स्ट डेको लागि कुरिदिनु होला, नयाँ हुनुहुन्छ भने सब्सक्राइब गरिदिनु होला, लाइक कमेन्ट सेयर पनि है। ल गुड नाइट गाइज, भोलि भेटौँला, बाई।